चिनियाँ राष्ट्रपति सिको राजकीय भ्रमण असोजको अन्तिम साता हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले विभिन्न वैचारिक बहस र प्रशिक्षण सुरु गरेको छ। शनिबार नेकपाका स्थायी कमिटी सदस्यहरूको सहभागितामा सि जिनपिङ विचार र बीआरआई के व्यवस्था बदलिँदैछ विषयक अन्तर्क्रिया गरियो। सोमबार वैचारिक आदान प्रदानका लागि चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सङ ताओको नेतृत्वको टोली नेपाल आउँदैछ। कार्यक्रममा दुवै देशका नेताले आफ्ना विचार र पार्टीका दृष्टिकोण राख्ने बताइएको छ।
हाम्रो पार्टीका दुवैजना अध्यक्षहरूले आफ्नो विचार राख्नुहुन्छ। हाम्रो पार्टी स्कुल विभागको प्रमुखले पनि हाम्रो पार्टी स्कुल विभागको तर्फबाट विचार राख्नुहुन्छ र उता चिनिया कम्युनिस्ट पार्टीका पनि तीनवटा विभागको तर्फबाट, पार्टी स्कुल विभाग, विदेश विभाग र सङ्गठन विभागको तर्फबाट उहाँहरूका धारणाहरू राख्नुहुन्छ र हामीले त्यहाँ चाहिँ अन्तर्क्रिया गर्छौँ। यो विचारधारात्मक आदान प्रदानको कार्यक्रम हो। यो
दुई दिन हुने अन्तर्क्रियामा दुई देशकै कम्युनिस्ट पार्टीका प्रतिनिधि एउटै मञ्चमा उभिएर सिद्धान्त र विचारमाथि छलफल गर्नेछन्। कार्यक्रममा चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशनले तय गरेको राजनीतिक वैचारिक कार्यदिशा, कम्युनिस्ट आन्दोलनको विश्व दृष्टिकोण, बदलिँदो परिवेशबारे आफ्ना विचार दृष्टिकोण राख्ने बताइएको छ। प्रशिक्षणमा सि जिनपिङ विचारधारा र इन्डो पेसिफिक नीतिका विषयमा कुनै छलफल नहुने पनि बताइएको छ।
स्कुल विभागले गर्ने भोलिदेखिको कार्यक्रमको कुरा छ, त्यो चाहिँ सि जिनपिङ विचारधारा पढाउने भनेको किमार्थ होइन। त्यो चाहिँ के हो भने चिनिया कम्युनिस्ट पार्टीका केही विभागहरू र हाम्रो कम्युनिस्ट पार्टीका केही विभागहरूको बिचमा अन्तर्क्रियात्मक कार्यक्रम गर्ने हो। चिनियाहरूले बेला बखतमा यस्ता विचारधारात्मक आदान प्रदानका कार्यक्रमहरू गरिरहन्छन्।
दुई देश बीचको अन्तर्क्रिया र विचार आदान प्रदानले पारस्परिक सम्बन्ध थप मजबुत हुने विश्वास लिएको छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।